हेलो गाइस, दर्शन नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। I hope सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। सिरसिर हावा चलिरहेको छ, मेरो बाल पनि हल्का उडिरहेको छ हैन। मौसम रमाइलो घमाइलो छ आजको, अलिअलि बादल पनि लागेको छ, साथमा घाम पनि लागिरहेको छ। तपाईहरुलाई म देखाउन गइरहेको छु साउदी अरेबियाको रम्मल घाडी। यहाँ चाहिँ भेडा बाख्रा चर्ने चौर भनौँ है हाम्रो भाषामा चाहिँ, यस्तै हो यतातिर चराउने भेडा बाख्रा ठाउँ। अनि यतिखेर चाहिँ बिहानको 9 बजिसकेको छ। जे होस् त्यति आज बादल लागेको भएर घाम त्यति चर्को छैन र ठिकै छ, शीतल शीतल नै छ आज मौसम पनि। यहाँ फेरि अर्को यतातिर चाहिँ धेरै देखिने भनेको चाहिँ यहाँ है, यो ठाउँतिर यो खालको चाहिँ बेसी एकदम बेसी देखिन्छ क्या। हेर्नु है त गाइस, हेर्नुहोस् है त, यता पनि पलै पल छ। यहाँ चाहिँ एउटा यो सान्डा भन्छ होइन, यो पनि चाहिँ नेपालमा यो मेला हुन्छ नि त, त्यस्तै तरिकाले चाहिँ पल खाँदो रहेछ क्या यसरी भित्रभित्र है। थुप्रो छ यो पल, हेर्नुहोस् यसरी बनाएर भित्र साथीहरू 5 हुनसक्छ है। यता पनि छ, यो माटो भइरहेको छ यो ठाउँमा, अनि यता पनि छ। यो लगभग नजिक नजिक नै छ, पलहरू यसरी बनाइरहेको छ। हेर्न सक्नुहुन्छ गाइज, ठाउँ यस्तै छ। हल्का फुल्का फ्यात्ताफुत्ता झारहरू छ, यी झार खाने यस्तै छ हेर्नुहोस् है त। अनि यहाँ बगार यो रुख छ, बोट, यसमा चाहिँ काँडा भएको रुख हुन्छ होइन। यो पनि त्यस्तै खालको रुख हो, अहिले मरिसकेर चाहिँ। एउटा यो झार छ हेर्नुहोस्, यो झार भयो, यो खालको छ एकदमै काँडावाला रुख। अहिले यो चाहिँ यो मर्या हो, यो होइन रहेछ, सुकेको छ, तर यसो चाहिँ यो छ, यो पानी पऱ्यो भने चाहिँ एक झर्का यो पलाउँछ है त साथीहरू। यतिखेर चाहिँ घमाइलो यसो घाम ताप्दै अनि एकछिन बसिरहेको बेलामा यसो अलिअलि भ्लग बनाऊ भनेर चाहिँ भ्लग बनाइरहेको छु। तपाईँहरूलाई पनि यहाँ ठाउँको बारेमा देखाउँ कि एक्सप्लोरहरू गरौँ भनेर है त। यस्तै यो त्यस ठिकै छ ओभरअल मौसम यो ठाउँको चाहिँ अलिकति राम्रो छ अरूको तुलनामा है। यतिखेर चाहिँ म अफिफ खप्सान भन्ने ठाउँमा छु। हावा चलिरहेको छ, एकदम बाल उडाइरहेको छ, त्यसो मौसम रमाइलो छ, घमाइलो छ। यहाँ खासै हेर्दाखेरि चाहिँ यस्तो केही पनि देखिँदैन कि, ल हेर्नुहोस् है त, सबै यहाँ यो सानो सानो ढुङ्गाहरू छ, त्यसमा बिचमा यो रम्बलको बालो टाइपको माटो, अनि त्यसमा चाहिँ उम्रेको देखियो। तर त्यो झार त्यो पनि त घामले सुकेर पहेँलो भइसकेको छ, सुकिसकेको छ है। अनि मेन अब यताको चाहिँ चरन भनेको यही चरन क्षेत्र यही नै हो। धेरै जस्तो यहाँ चाहिँ दाना खुवाउने हुन्छ र अर्को घाँसको लागि भनेको चाहिँ हाम्रो जस्तो यो डुबोहरू हुन्छ नि त, पार्किङहरूमा लगाएको, पार्कहरूमा लगाएको, अनि त्यस्तै ठाउँमा कलेक्सन गरेर यो घाँस जस्तो यो डुबोको पार्सल आउँछ यहाँ गाडीहरूमा ल्याएर त्यसरी चाहिँ दानासँग खुवाउने चाहिँ गरेको देखेको छु है मैले, किनकि यो एरियातिर चाहिँ मजेराहरू थुप्रो छ। कता कतै पहाड ठ्याक्कै देख्दाखेरि चाहिँ नेपालको झल्को लाग्छ। त्यही हो हामी प्रवासीलाई सबभन्दा खुसीको कुरो, खुसीको क्षण भनेको चाहिँ। अनि ठ्याक्कै हाम्रो गाउँतिर यो ठुला ठुला लेकहरूमा चोरहरू हुन्छ नि त यो, अनि गोरु बाख्राहरू चराउने त्यस्तै खालको चाहिँ सम्झना। यहाँ चरा उडिरहेको छ, तर यहाँ चाहिँ मैले चरा एकदम कम मात्र देखेको छु, किनकि खासै यहाँ बस्ती नभएर हो या रुखहरू नभएर होला होइन। न्युमा जतिको चाहिँ मैले यहाँ चराहरू चाहिँ पाएको छैन, त्यति साह्रो भेटिएको छैन, देखेको छैन। अनि हामी त्यो पानी राखिदिन्छौँ यो बोतलहरू काटेर सानो सानो डब्बामा, किन यो ठाउँमा पानी पाउनु भनेको चाहिँ एकदम गाह्रो छ कि, चराको लागि पनि राखिदिन्छौँ, खानाको लागि त खै यस्तोमा के बेचेर के खान्छ होला। जस यस्तो ओभरअल ठिकै छ। योभन्दा उता चाहिँ गाउँ जस्तो देखिएको छ, लगभग यहाँबाट छ होला 10 किलोमिटर समथिङ अगाडि छ कि होइन, सानो गाउँ टाइपको छ। अनि सानो बगाला रहेको छ यता। यस्तै हो हाम्रो काम गर्ने साइडमा। पर हामी रिमोट एरियामै पर्छौँ काम गर्दाखेरि, जहाँ पनि त्यस्तो सिटीहरूमा चाहिँ हामीहरूको बसाइ खासै हुँदैन है।
त्यही पर्ने भएको भएर अलमोस्ट हामी बस्ने चाहिँ यस्तै रिमोट एरियामा नै हो। ओभरअल भन्नुपर्दा ठिकै छ। आज भने हाम्रो काम अहिले यस्तो भएको छ। अनि रेस्ट टाइममा चाहिँ यसो उता चाहिँ सानो यसो भ्लग बनाऊँ भनेर काम गर्ने साइडदेखि अलिकति यता उता आएर चाहिँ बनाइरहेको छु है त। तपाईँलाई एक नजर फेरि सर देखाउन चाहन्छु। अनि बादल सर लागिरहेको छ, मजा आउँछ कि आज मौसम त्यही भएर चाहिँ एउटा सानो क्यामेरामा कैद गर्नु मन लाग्यो मात्रै हो, सम्झना बिर्सेन। अहिले चाहिँ अलिकति चर्केको जस्तो भइरहेको छ। बिहान त लगभग पानी पर्छ होला जस्तो अनि मौसम भएको छ नि त। यता पनि छ, यो बादल लागिरहेको छ यो साइडतिर चाहिँ। यता चाहिँ अलिकति खुलेको मात्रै हो, तर यो पानी परे पनि त्यति धेरै लङ टर्मसम्म चाहिँ पानी पर्दैन। 10-15 मिनट पऱ्यो भने त्यही नै धेरै नै हो यहाँको लागि। यस्तै हो साउदी अरेबियाको गर्मी खाइएको छ, त्यति धेरै गर्मी छैन अन्तको तुलना जस्तो अरू ठाउँमा जस्तो यो ठाउँमा चाहिँ मौसम यस्तै छ, बादल लागिरहेको छ है त। हाम्रो गाडी यहाँ रोकिरहेको छ यो पार्किङमा, अब गएर बस्ने हो। यसमा चाहिँ एउटा यो डल्लो डल्लो गरेर चाहिँ फल्छ कि यो झार जस्तो छ नि त, अहिले चाहिँ सुकिसकेछ, कता कतै भरि मात्रै देखिन्छ, सबै सुकिसकेको छ। अनि यसमा उता के अरे के के जस्तो खालको डल्लो डल्लो फल्छ कि टमाटरको दाना जस्तो गरेको। यो गर्मी भएर चाहिँ खँदेरीले सबै सुकिसकेको छ यो ठाउँमा अहिले चाहिँ। च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला। आजको भ्लग भने यति गरौँ, बाँकी भने फेरि अर्को भिडियोमा हामी भेट हुनेछौँ है त। बाई।